म राखिदिने भन्दैछु। अब एउटा उहाँहरूले यसो केही कुरा लागेको लेख्छ अनि हामी यसो हेर्छौँ कसले दिएछ, यसो दनक कसले दिएछ, कसलाई कस्तो आएछ हेर्ने हो, त्यो पनि गर्ने।
उम्, उम्, उम्,
अरू अब त्यही त आफ्नो काम पनि भ्याउनुपर्छ कि, त्यसले गर्दा
उम्,
अहिले 4 नम्बरमा पनि व्यस्तै हुनुहुन्छ,
अलिक त्यता पनि छ काम भइरहेछ।
उम्,
चारैतिर हात हालिरहनु भएको छ।
अब यहाँको यति यति हो यहाँको, त्यसले गर्दा अरू ठाउँ पनि गर्नुपर्छ नि त।
उम्,
यहाँ त अब यति भए भइहाल्यो नि, यसले यति पर्यटक तान्छ, आरा धरानले त त्यत्रो कभर गरेको छ।
उम्,
अहिले अब यो भइसकेपछि इनफ, अब चाहिँ धरानेको इज्जत भयो कि बाहिरबाट कहाँबाट खर्च गरेर आउँछ, अलिकति यति घुमेर जाँदा ए केही नै रहेनछ भनेर जाँदा त्यो पर्यटकहरू फेरि आउँदैन कि, उसले अर्को मान्छेलाई पनि मेसेज गर्दैन, रिले गर्दैन।
उम्।
अब चाहिँ आहा भन्छ नि त, अब चाहिँ एहे जानै पर्ने रहेछ भन्ने भयो नि त। एउटा मात्रै एक ठाउँमा बाघ देख्दा त मान्छे फोटो खिच्न जान्छ भने यहाँ कतिवटा छ भाले
यहाँ त कति छ
कति खालको छ है?
हेर्नु न,
अँ,
सुगा,
सुगा, यो लोप हुँदै गएको पान्डा,
अँ,
पान्डा।
पान्डा।
इगल, आमामा उल्लु, यस्तो भइसकेपछि
तर यो बनिसकेपछि नि श्रमदान चौतारी जुन आरा धरानको भन्दा राम्रो यो ठाउँमा जति पनि पर्यटकहरू आइरहनु भएको छ नि, हुनु त परको बनिँदा पनि राम्रै थियो, अहिले झनै 50% नै ज्यादा क्या पहिला।
हो अनि मैले तपाईँहरूको भिडियोहरूमै हेरिरहेको छु, म सधैँ आइरहनु पाइँदैन नि त।
उम्,
आम्मामा, पर्यटकहरूको ननस्टप छ, अनि चाहिँ हाम्रो प्रतिफल प्राप्त गरेछौँ भन्ने लाग्छ कि तपाईँहरूको मिहिनेत, हाम्रो मिहिनेत।
उम्, उम्,
त्यही भएर त श्रमदान चौतारा भनेकै यो हामी सबैको सम्मानको लागि हो कि। यो हातहरू, जुन हातहरू छ नि, त्यो हात तपाईँको हो, तपाईँको हो,
उहुँ,
उम्,
मेरो हो, अनि दाताहरूको जसले भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, उहाँहरूको हात हो, सबैको हात के, एउटा हात बेगर हुँदैन कि है।
उम्, उम्,
त्यो हात चाहिँ यहाँ बनाएको हो, त्यो कन्सेप्ट हो कि।
यो कन्सेप्ट
अनि यहाँ गैँती बेल्चाहरू छ, तिनीहरू चाहिँ हामी माटो छुने कुरा गर्छौँ, त्यो औजार बेगर त हुँदैन नि त।
उम्,
त्यसैले गर्दा औजारहरूको मूर्ति पहिलोचोटि हो यो हात र औजारको मूर्ति पहिलोचोटि बनाइदिएको यहाँ धरानमा।
पहिलोचोटि
जे हुन्छ नयाँ हुन्छ,
धरानमै हुन्छ है?
सबै नयाँ छ नि।
नयाँ।
उम्,
जस्तै अब यस्तो खालको यो जुन चौतारीहरू छ सायद छैन होला कि, कतै देख्नु भएको छ कि, कसरी कन्सेप्ट आयो क्या यस्तो बनाउँछु?
छैन छैन छैन, यो नेपालमा यसको गिनिज बुकमा लेखिदिए हुन्छ। हाम्रो राष्ट्रकुमार राई कता हुन्छ कि राष्ट्र के भयो
उम्, उम्। रक्षा कुमार।
रक्षा कुमार, उहाँलाई खबर पुग्दैन, यो गिनिज बुकमा लेख्नु पर्यो।
अँ, गिनिज बुकमा।
यसरी चाहिँ यो एनिमल्सहरूले चाहिँ यसरी चौतारा उनीहरूले अनसन गरेर यो सभा गरेको छ उहाँहरूले।
उम्,
मानिसहरूले चाहिँ हामीलाई रुख बिरुवा मारिदियो अथवा हामीलाई दुःख दियो, उनीहरूलाई पनि ठिक लगाउने भनेर मिलेर बसेको छ कि मान्छे मिल्दैन।
हो। उम्,
यहाँ एनिमल्सहरू यो जस्तो एउटाले अर्कोलाई खाने चिजहरू छ नि त, यहाँ बाघले मान्छेले खान्छ, भेडालाई खान्छ, जस्तो उसलाई त्यो उल्लुले अर्कोले, चिलले अर्कोले खान्छ, भालेलाई भेट्नै हुँदैन यो चिलले होइन।
उम्, उम्, हो।
र उनीहरू पनि युनिटी भएको छ कि फेरि।
अँ,
अब हेर्नुहोस् त, त्यो मेसेज हो कि हामी मिल्नु पर्यो।
अँ, त्यो मेसेज। हजुर।
त्यो यो श्रमदान चौतारा अब सबै पार्टीको भए पनि हाम्रो हो नि त, हो त्यस्तै हामी सबैले चाहिँ यो हाम्रो भनेर सोच्नु पर्यो भने यसले
उम्,
यो
पुरा मेसेज दिन्छ कि। एकचोटि मजाले बसेर मात्रै हेर्ने, यहाँ कविता फुर्छ, यहाँनिर एक एक आपसमा चाहिँ आत्मीयता फुर्छ होइन, एक आपसमा दाजुभाइ सामिप्य फुर्छ, एकता युनिटी सबै कुरा हुन्छ कि त्यस्तो छ।
अँ, अँ, उम्। जस्तो यहाँले यो अहिले जुन यो फलाइचा पछाडिपट्टिको जुन यो छाना लाउनु भएको छ, यो पनि एक किसिमको हेर्दाखेरि बहुत यो प्राकृतिक खालको छ, जहाँ चाहिँ यसको ड्रोन फुटेज हेर्दाखेरि अचम्म यो कहाँ चाइनातिरको जस्तो जस्तो देखिने रहेछ कि यसको यो अहिले जुन यो छाना छ, यसको यो खास यो पात जस्तो छ, यो खास के हो, यसको बारे छोटो भनिदिनुहोस् न के हो?
यो हो, हजुर, यो नेचुरल इन्भाइरोमेन्टमा चाहिँ हामीले बाहिरको उहरू लिएर अलिकति उ गरी सजायो भने त्यति सुट गर्दैन नि त।
उम्, उम्,
अनि हामी सबै अब सहरमा बस्ने भइसक्यौँ, अनि पुरानो कुराहरू यो मौलिक चिजहरू पनि हो।
उम्,
यसले रियलिस्टिक काम पनि गरेको हुँदो रहेछ कि। यो चाहिँ एक खालको पिँडालुको पात हो क्या, ठुलो खालको माने कि के हुँदो रहेछ।
उम्, हजुर, अँ,
हामी मान्छे त छातै ओढ्दा नि हुन्छ, यो बाघ भालुलाई चराचुरुङ्गीलाई त यसले मजाले ओत गर्छ।
अँ, हो, उम्, उम्,
त्यसले गर्दा यो पनि यसले यसरी पनि जीवजन्तुहरू बस्दो रहेछ पानी पर्दा भन्ने कुराहरू त्यो पनि दिन्छ।
हो, उम्,
अनि यसले चाहिँ हामीले के देखायो भने हामी हरियाली मन पराउँछौँ, वन जङ्गल, यसलाई चाहिँ यसको पनि त काम हुँदो रहेछ होइन।
उम्, हो, अँ,
त्यो धेरै कुराहरू चाहिँ यसले मेसेजै मेसेज दिन्छ है।
अँ,
त्यसले यो ठाउँको अब त्यसरी अब यसलाई सबै सफा गर्दा हामी पुरै स्प्रे गरेर यिनीहरूलाई पनि कलर गर्दा यो गर्दा यसको अर्कै रौनक हुन्छ
उम्, उम्,
ठ्याक्कै यो बनाइरहँदा कन्सेप्ट चाहिँ कसरी आयो क्या यहाँनिर?
त्यो बेला अझै।
के अरे भाले राख्छु, सुगा राख्छु, बाघ राख्छु, ड्रागन राख्छु,
उम्,
अन्त है यो मलाई यो चौतारा बनाउँदा यहाँ तल्लो स्टेपसम्म बनिसक्दाखेरि यहाँ कस्तो बनाउने मेरो दिमागमा राति नै घोचेको घोचेकै, बिहान पनि घोचेको घोचेकै, कस्तो बनाऊ, नयाँ गरौँ होइन। अब त्यहाँ त स्टेप के गर्ने हो, अमृतासँग झगडा गर्दै ल के फुरो भन न तिमीलाई भन्छु, उसलाई पनि होइन राम्रो गरौँ न नयाँ भन्छ, सोच्नुहोस् न भन्छ। अनि सोध्छु, त्यसो गर्दा गर्दा यो चाहिँ यसलाई त्यति सजिलो छैन यसलाई। अब दाताहरूले चाहिँ हामी यहाँ के अरे चौतारा बनाउँछौँ, तर चौतारा त बनाउँछ, कस्तो बनाउँछौँ, कति लाग्छ, मलाई पनि पैसा यति भनिहाल्नु नि भएको थिएन।
त्यही त।
अब काम यत्रो गरिसक्यौँ, पैसाको पनि समस्या भइसकेको छ, अब यो यहाँनिर बुक गर्नलाई पनि समस्या छ क्या। अनि यस्तो बनाउनु, अनि र पनि ल ठिक छ, हल्का एस्टिमेट गरेर मैले यस्तै बनाउने कि भनेर एस्टिमेट गरेँ। गरेपछि फेरि कसरी बनाउने है, अनि कस्ट पनि धेरै आयो कि फेरि यो खालमा गर्दा।
ओहो।
हामीले चौताराको यो सेटको लागि 1,40,000 हामी दाताहरूसँग गऱ्यौँ। यसले चाहिँ तलदेखिको फाउन्डेसन छ नि त, त्यहाँदेखि आएकोदेखिको कम्प्लिट यसले यिनीहरूले कभर गर्नुपर्ने छ कि, त्यसले गर्दा
माथिसम्म। ओहो।
ए।
धेरै रिस्क थियो कसरी गर्ने भनेर। अनि गर्दाखेरि अब अलिकति त्यो सिमेन्टकै तलतिरै गरे जस्तो भयो भने अलिकति सस्तो पनि पर्थ्यो दातालाई पनि, अनि हामीलाई पनि अलिकति पैसा बस्थ्यो र अझै काम गर्न सक्थ्यौँ। तर त्यसले चाहिँ यहाँको यो जुन रूप दिएन कि, पर्यटकले चाहिँ एट्र्याक्सन गर्ने रूप दिएन कि, त्यसले गर्दा बरु होस् भनेर हामीले यो काम गऱ्यौँ कि। यो फेरि एकदमै मिहिनेत गरेर बनाएको छौँ। यसलाई मोल्ड गर्नुपर्ने, फेरि साँचो बनाएर फेरि साँचोबाट निकाल्ने, धेरै मिहिनेत पनि छ। मिहिनेत अनुसार यसको कलर भइसकेपछि अझै राम्रो आउँछ, अनि मात्रै आनन्द हुन्छ, आनन्द हुन्छ।
अहिले नै धेरैले रुचाउनु भएको छ।
ल ल म नि आउँछु।
अब अहिले यो कलर गर्नु चाहिँ बाँकी रहेछ है, यो छानाहरूको जुन छ नि यो।
हामी अब यसलाई यो चाहिँ पुटिङहरू गर्नु छ, कति ठाउँमा यसलाई फिनिसिङ दिनु छ, कलर पनि बाँकी छ।
हजुर हजुर।
यो चाहिँ कलर जाँदैन, यो घोट्दा पनि जाँदैन, यो माथिको ग्रिन कलरै हो, नेचुरल राखेको छौँ।
ए।
अब पछि यसलाई अलिक एकचोटि गर्ने, माथि चाहिँ अहिले नगर्दा नि हुन्छ हामीले।
हजुर।
यसलाई अहिले गरिहाल्यो भने यो बस्दैन कि मजाले। भित्र चाहिँ हामी गर्छौँ पुरै, यो पुरै हुन्छ, यो सबै सफा गर्ने। अब यतातिर त्यताको बाटोहरू यहाँ बनिसक्यो, उता नि बनिसकेपछि धुलो पनि खासै आउँदैन क्या।
हजुर हजुर।
अह।
यो सबै हामी सफा गरेर धोएर फ्याँकिदिएपछि दामी हुन्छ। यो रेलिङहरू सबै गर्नै बाँकी छ, तल तल सबै अब फिनिसिङ भइसकेपछि आनन्द हुन्छ होला। यो ठाउँ चाहिँ मलाई के लाग्छ भने बेलुका 8-9 बजीसम्म बस्नु पाएँ कि भन्ने ठाउँ लाग्छ कि।
अह।
चारैपट्टि यसको बिचमा लाइट आउँछ, ट्याक्क ट्याक्क हुन्थ्यो। यो मूर्तिको तलबाट ट्याक्क लाइट दिन्थ्यो, अनि उज्यालो झ्याङझ्याङ हुँदैन, ट्याक्क ट्याक्क स्ट्याचु मात्रै कस्तो आनन्दको हुन्थ्यो। तर बेलुका अब यहाँ सुरक्षा पनि समस्या हुन्छ नि त, त्यसले गर्दा यहाँ भनेको 6 बजी अहिले, अलिक पछाडि 7 बजीदेखि नो इन्ट्री भनेरै मैले पनि त्यहाँ नोटिस राखिदिएको छु।
समस्या हुन्छ हजुर।
अब बेलुकासम्म मान्छे आयो भने त गाह्रो हुन्छ नि, र अब कतिजनालाई थाहा हुँदैन, यहाँहरूले पनि याद गरिदिनुहोस् कि बेलुका यो श्रमदान चौतारामा चाहिँ डेको टाइमलाई विशेष गरी बेलुका चाहिँ अब 6 बजीदेखि अहिले त रात पर्छ, अनि पछि चाहिँ 7 बजी त्यति, त्यहाँदेखि उता चाहिँ नआउँदा पनि हुन्छ, किनभने अलिकति यो जङ्गल हो नि त, सधैँभरि यस्तै भइँदैन होइन, कोही बेला कस्तो मान्छेहरू आइदिन्छ, त्यसले गर्दा त्यस्तो छ।
हो।
सबैजनालाई धेरै धेरै धन्यवाद, हेरिदिनु हुने, सेयर गरिदिनु हुने, यहाँको दाता, यहाँ जो पर्यटकहरूलाई तपाईँले डेली अपडेट गरिदिनु भएको छ है, धेरै धेरै धन्यवाद।
अह।
सबैलाई सोधिदिनुहोस् है, यहाँको के कुराले प्रभाव पार्यो त्यो कुराहरू पनि हुन्छ नि। यसले चाहिँ यो कलाको कतिको महत्त्व रहेछ होइन, मूर्तिकलाको चाहिँ कतिको यसको चाहिँ ऊ रहेछ होइन, उहाँहरू यो कुरालाई देखेर त आउनु भएको होला होइन, अवश्य पनि त्यस्तो लाग्छ कि।
जस्तो यहाँले यसरी, हजुर, जस्तो यहाँले यसरी भनिरहँदाखेरि के लाग्छ भने अहिले जति पनि श्रम संस्कृति पार्कभित्र बनेका संरचनाहरू छन्, यो विशेष गरी प्रतिमाहरू लगायत यो पार्कहरू बनिरहँदाखेरि यहाँको जति पनि यहाँ पार्कहरू बनेको छ, यो भित्रको संरचनामा यहाँको यति धेरै योगदान रहेको छ, जहाँ कि देश विदेशबाट यति धेरै पर्यटकहरू चाहिँ घुइँचो लाग्छ दिन प्रतिदिन।
यो उता हेर्नुहोस्। हो नि त, आम्मामा हेर्नु त
कहिलेकाहीँ यहाँले बनाउनु भएको यो संरचनाहरूभित्र आफूले आएर चाहिँ कहिलेकाहीँ त्यस्तो आनन्द लिनुभएको छ कि छैन यहाँले?
यही काम गर्दा मात्रै हो, काम गर्दा अरू बेला त अब फुर्सद पनि छैन कि, म पनि अलिक व्यस्त मान्छे हो, म पनि चाडबाड नहुने काम गर्ने मान्छे कि, पहिल्यैदेखि त्यस्तो मान्छे हो, पहिल्यैदेखि यस्तो श्रम कति गरियो गरियो, श्रमदान धेरै गरियो पहिल्यैदेखि गर्ने बानी।
त्यसबाहेक फाल्टो त्यसरी छैन।
त्यसले गर्दा यहाँको जुन यो यसरी पर्यटकहरू आउँदा चाहिँ कस्तो लाग्छ कि आफूलाई पनि अहिले म धरानमै छु जस्तो लाग्दैन कि कति धेरै है यो पर्यटकहरू आउनु भएको छ। बुढाबुढी धेरै जस्तो बुढाबुढी र केटाकेटी पर्यटक भएर घुमेको म देख्दिनँ कि।
हजुर हजुर।
नानीको आमाहरू र बोजूहरू 50-60 वर्षको त लाँदैन नि त टाढो कतै घुमाउन।
हो।
तर यो पार्कमा चाहिँ यति बोजूहरू हुन्छ कि तपाईँहरूले नै डेली बोजूलाई मात्रै फोकस गरेर एक दिन एउटा कन्टेन्ट बनाउनु भयो भने नि बोजूको पर्यटक कस्तो होला क्या, आम्मामा, त्यो नानी नानी बोकेर आउनेहरू, त्यो खालको पार्क छ कि।
हजुर।
त्यसले गर्दा सबैलाई यो तानेको छ।
हस्। हजुर, हस्,
ल हस्, हुन्छ, धन्यवाद।
हस् ल, thank you, thank you.
धन्यवाद। हस्।